नमस्कार, नेपाल टकको विशेष प्रस्तुतिमा स्वागत छ। आज म भूमिका नमादिकन सिधै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलसँग अहिलेका पछिल्ला धेरै विषयहरू छन्, यिनी विषयमा केन्द्रित रहेर प्रश्नोत्तर गरिरहेको छु। मलाई लाग्छ आजको एमाले महासचिवसँगको प्रश्नोत्तरले कतिपय जिज्ञासा, एमाले पङ्क्तिका अन्यल र एमाले भन्दा बाहिरको सिङ्गो नेपाली पोलिटिक्सको बारेमा चासो राख्ने र नेपालको राजनीति बारेमा चासो राख्ने व्यक्तिहरूका लागि चाहिँ यो आजको प्रश्नोत्तरले केही विषयवस्तुहरूलाई प्रश्न पनि पार्नेछ। म सिधै महासचिवलाई प्रश्न गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले धेरै प्रश्नहरू थिए, अहिले तपाईँसँग कुरा गर्दा गर्दै कतिपय चाहिँ अब सान्दर्भिक हुन्छन् हुँदैन भनेको मतलब कतिपय चाहिँ पालो कुरिरहेका छन् कि म सिधै पहिले जाँदाखेरि चाहिँ बालुवाटारमा प्रधानमन्त्री र सत्ता साझेदार नेपाली काङ्ग्रेसको सभापतिले दुई दुईजना नेता लिएर बस्नुभयो अस्तिको दिन। एमालेबाट तपाईँ र उपमहासचिव, काङ्ग्रेसबाट पनि गृहमन्त्री र उपसभापति बस्नुभयो। त्यहाँ सत्ता सञ्चालनकै विषयमा कुरा होलान् भन्ने थियो। खैर त्यो संयन्त्रको संयोजक भनेको त्यतिखेरको अब एमालेपट्टिको ईश्वर पोखरेल त्यहाँ देखिनु भएन, काङ्ग्रेसपट्टिको नि गगन थापा देखिनु भएन। यो विषय तैपनि सत्ता सञ्चालनकै भनिएको थियो। आउँदाखेरि चाहिँ एमालेमा विद्या भण्डारीको कमब्याक चाहिँ एजेन्डा बनेको जस्तो गरी कतिपय सन्दर्भमा आयो। यो एजेन्डा बनेको थियो कि बनाइएको हो कि फेब्रिकेट गरिएको हो?
मलाई त त्यस्तो लाग्दैन। वास्तवमा नेकपा एमालेभित्र त्यो विषय एजेन्डा बनेकै छैन। अब चर्चा परिचर्चा त हुने नै भयो होइन। नेपाली कङ्ग्रेसको बैठकमा के भयो भन्ने सन्दर्भमा उहाँहरूले कङ्ग्रेसभित्रको कुराको प्रसङ्ग राख्नुभयो र त्यही प्रसङ्गहरू बाहिर चर्चामा आयो। उहाँहरूका कुरा बाहिर आएकै छन्, त्यही कुरा उहाँहरूले त्यहाँ राख्नुभयो। उहाँहरूको सार के थियो भन्दाखेरि अब नेपाली सेनाको परामाधिपति भइसकेको व्यक्ति चाहिँ राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन भन्ने राय चाहिँ हाम्रा धेरै सदस्यहरूको रह्यो भन्नुभयो र उहाँहरूले नेकपा एमाले यस विषयमा ध्यान दिनुपर्छ भन्ने खालको थियो उहाँहरूको राय।
यो एक किसिमले भन्ने हो भने षड्यन्त्रको सिद्धान्त भन्ने हो अथवा पोलिटिक्सको हिसाबले भन्ने हो भने एमालेको अध्यक्ष अथवा एमालेको अहिले संस्थापन जुन भनिन्छ, संस्थापन अहिलेसम्म त संस्थापन र इतर भनेर एमालेमा काङ्ग्रेस जस्तो प्रष्ट भइसकेका छैन, तैपनि एमालेको लिडरसिपले चाहेको अथवा भन्न खोजेको कुरा चाहिँ शेरबहादुर देउवा मार्फत
त्यो पनि गलत कुरा हो। एउटा कुरा म तपाईँलाई के भन्छु भन्दा हाम्रो पार्टीभित्र चाहिँ मैले एउटा सुझाव दिएको थिएँ, त्यसलाई अब गलत ढङ्गले सञ्चार माध्यममा प्रस्तुत गरियो, विधानमै राखेर छेक्न खोजियो, छेक्ने प्रस्ताव ल्याएको थियो भन्ने अर्थमा।
हो
मेरो आशय त्यो थिएन। मैले के भनेको थिएँ भन्दाखेरि जति बेला गणतन्त्रमाथि प्रहार भइरहेको छ, राष्ट्रपति र पूर्व राष्ट्रपतिहरू गणतन्त्रका सिम्बोल हुन्, उनीहरूले गणतन्त्रको रक्षामा भूमिका खेल्नु पर्दछ भन्ने विषयमा पार्टीले भन्न सक्नुपर्दछ, त्यो पार्टीको कर्तव्य हो भन्ने कुरा गरेका थिएँ। त्यसमा चाहिँ अब राजनीतिमा आउने नआउने विषय सम्बन्धित व्यक्तिको अब हामीले किन भनिरहने भन्ने विचार प्रकट भयो। त्यो विचार प्रकट भएको कुरा पनि आफ्नो ठाउँमा छ, तर हामी त्यो विषयमा छलफल अहिले नगरौँ भन्ने कुरा भयो। किनकि पार्टी अध्यक्षले नै आफै के भन्नुभयो भन्दाखेरि अहिले पूर्व राष्ट्रपति आफै म राजनीतिमा आउँछु भनेर भनिसक्नु भएको छैन भने अब हामीले त्यो विषयमा किन छलफल गर्ने, जति बेला भन्नुहोला त्यति बेला छलफल गरौँला भन्नुभयो। त्यस अर्थमा छलफलै भएन। छलफल नभएको विषयलाई अब एक प्रकारले अतिरञ्जनापूर्ण ढङ्गले समाचार बनाउने काम भयो होइन, विधान बनाएर छेक्न खोज्यो भन्ने अर्थमा त्यो चाहिँ गलत कुरा हो।
यो दुइटै तपाईँको भाषाको अतिरञ्जनापूर्ण समाचारमा कम्तीमा हाम्रो नेपाल प्रेस संलग्न थिएन, त्यसमा मैले अरू थप टिप्पणी गर्नु परेन। तर एउटा कुरा चाहिँ यो एउटा त शेरबहादुर देउवा मार्फत भनाइयो कि भन्ने कुरा मैले किन भनेको भन्दाखेरि संयोगवश पूर्व राष्ट्रपति विद्या भण्डारीको स्वकीय सचिवले चाहिँ एउटा नेपाल प्रेसको 2 वर्ष अगाडिको न्युज सेयर गर्दै हिजो अस्ति चाहिँ त्यसमा चाहिँ शीतल निवासबाट बाहिरिनुभन्दा अगाडि तत्कालीन राष्ट्रपति विद्या भण्डारीले शीर्ष नेताहरूलाई बोलाउनु भएको थियो चियापानको लागि।
त्यहाँको संवाद हाम्रोमा स्टोरीको रूपमा आएको थियो। त्यसमा चाहिँ शेरबहादुर देउवा र प्रचण्डले तपाईँ आउनुपर्छ, तपाईँ सक्रिय राजनीतिमा आएर नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुहोस्, शुभकामना छ भन्ने प्रचण्डजीको, शेरबहादुरजीको तपाईँ आउनु भने सबभन्दा मेरो सहयोग हुन्छ भनेको, बरु केपी ओलीले चाहिँ उहाँ आउनु भने तपाईँहरू दुईजना के गर्नुहुन्छ भनेर प्रश्न गरेको न्युज सेयर भएको थियो क्या। यो हिसाबले गर्दाखेरि कतिपय सन्दर्भमा शेरबहादुर देउवा र प्रचण्ड त पहिले नै उहाँलाई आउनुपर्छ भन्ने मान्यताको मान्छे कसरी यो प्रधानमन्त्रीसँगको भेटको त्यो चिज बाहिर आयो भन्ने कुरामा मात्रै हो।
त्यो त उहाँले आफ्नो राय भनेर त उहाँले भने जस्तो लाग्दैन मलाई। नेपाली कङ्ग्रेसभित्र यस्तो विचार आयो, यो कुरामा अब नेकपा एमाले दान दिन्छ होला, हाम्रो साथीहरूको कुरा यस्तो छ भन्नुभयो, आफ्नो कुरा गर्नु भएन।
अलिकति राहत जस्तो पनि भयो एमालेको नेतृत्वलाई।
एमालेका लागि अरूले बोलिदिनु पर्ने आवश्यकता छ र एमाले आफ्नो लागि आफै बोल्न सक्छ नि। एमाले त्यस्तो भइसक्यो हो र अरूले बोलिदिनु पर्ने, त्यस्तो त लाग्दैन मलाई।
त्यस्तो त तर तपाईँले अघि भन्नुभयो जस्तो रोक्न खोज्ने विधानमै व्यवस्था गरौँ भन्ने कुराको एउटा, अर्को चाहिँ यतिसम्म कि अदालतमा समेत चुनौती दिने गरी पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू आउनु हुँदैन भन्ने ढङ्गले अदालतमै चुनौती दिँदैछ भन्ने।
त्यो त बेग्लै विषय, समाजमा विभिन्न विषयहरूमा बहस चल्दछ। त्यस अर्थमा समाजमा चल्ने बहसका सन्दर्भका बारेमा अब पार्टी जवाबदेही हुनुपर्छ भन्ने छैन। पार्टीभित्र चाहिँ अब फलानाले यस्तो विचार राख्यो भनेर अर्काले बोल्ने खालको कुरा चाहिँ उचित हुँदैन। विचार जसले राख्छ त्यही विचार सम्प्रेषण भइहाल्छ नि।
त्यो बैठकमा त प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले तपाईँहरूको केही तयारी पनि छ कि भनेर त्यहाँ अरू तपाईँहरूलाई पनि भन्नुभएको थियो भन्ने कुरा आयो, यो चाहिँ हो कि होइन?
के विषयमा
जस्तो अब लिडरसिपकै विषयमा तपाईँहरूको पनि केही छ कि तयारी कसैको छ कि भन्नुभएको छ भन्ने कुरा आएको थियो।
औपचारिक रूपमा छलफल भएको छैन, छलफल नभएको विषय चाहिँ किनकि हामी त्यो विषयमा प्रवेशै गरेका छैनौँ।
अब ठ्याक्कै पोइन्ट,
जस्तै मैले आफैले पनि अब अहिले विधान अधिवेशनको तयारीका सन्दर्भमा पार्टी पङ्क्तिलाई नै के भन्ने गरेको छु भने जति बेला जे काम गरिन्छ त्यसमै केन्द्रित हुनुपर्दछ। अब बेला नआइकन चाहिँ चर्चा परिचर्चा गर्ने खालको कुरा उचित हुँदैन, किनकि हामीले त पार्टीभित्र चाहिँ नीति र नेतृत्वको प्रश्नलाई एकैचोटि राख्दाखेरि गन्जागोल हुँदो रहेछ। जे कुरामा केन्द्रित हुनुपर्ने हो त्यो कुरामा केन्द्रित हुन सकिँदो रहेछ भन्ने कुराको संश्लेषण गरिकन दशौँ महाधिवेशन पछाडि हामीले दुई फरक महाधिवेशन गर्ने अवधारणालाई स्वीकार गऱ्यौँ। यद्यपि त्यो अवधारणा नौ महाधिवेशनमै अगाडि आइसकेका थियो, तर प्रयोग हामीले दशौँ महाधिवेशन गऱ्यौँ। विधि र नीतिका लागि विधान महाधिवेशन, नेतृत्वका लागि राष्ट्रिय महाधिवेशन भन्ने अवधारणाको प्रयोग गरिसक्यौँ। अहिले हामी विधान महाधिवेशनमा जाँदैछौँ, जुन महाधिवेशनमा नेतृत्वको विषयमा चर्चा नै हुँदैन। त्यहाँ विधानको कुरा हुन्छ, त्यहाँ सङ्गठनात्मक कामको समीक्षाको कुरा हुन्छ, त्यहाँ राजनैतिक कार्यदिशाको कुरा हुन्छ, राजनैतिक प्रतिवेदनको कुरा हुन्छ। त्यस अर्थमा जति बेला जे काम गर्नुपर्ने हो पार्टी पङ्क्ति त्यसैमा केन्द्रित रह्यो भने स्वाभाविक रूपमा चाहिँ पार्टीले उपलब्धि हासिल गर्दछ। होइन बरालिन थाल्यो भने त्यो पार्टीले प्रगति गर्न सक्दैन। त्यस अर्थमा मलाई लाग्दछ पछिल्लो समय पार्टी कार्यालयका तर्फबाट मैले कार्यकर्ताहरूका बिचमा भर्चुअल माध्यमबाट, प्रत्यक्ष मिटिङका माध्यमबाट पार्टी पङ्क्तिलाई जसरी अनुरोध गरेका छु, पार्टी पङ्क्ति त्यसका लागि तयार भए बुझेको छु मैले चाहिँ।
यो नेतृत्वको विषयमा बहस नगर भन्नुपर्ने अवस्था महासचिवले फेसबुकबाट पनि एक किसिमले फेसबुकबाट पनि अपानी जस्तो र पार्टीका बैठकमा पनि भन्नुभयो।
पार्टी पङ्क्ति त्यसका लागि तयार छ, प्रतिबद्ध छ, अब समस्या कुनै पनि छैन। त्यो एकाध व्यक्तिले गर्ने टिका टिप्पणीले त्यति ठुलो अर्थ राख्दैन। बाहिरबाट चाहिँ अब नेकपा एमालेभित्र चाहिँ समस्या उत्पन्न होस् भनेर धुप हाल्नेको कुरा एउटा कुरा हो, तर नेकपा एमाले पङ्क्ति आफ्नो पार्टीको भविष्य निर्माणका सन्दर्भमा सचेत छ, जागरुक छ, स्पष्ट छ र उठिरहेका यावत प्रश्नहरूको उत्तर दिन सक्ने सामर्थ्य राख्दछ।
त्यसो भए एकदम यो पब्लिकले बुझ्ने गरी तपाईँले एउटा कुरो बताउनुहोस् कि विद्या भण्डारीले जुन मदन जयन्तीको दिन उहाँले लिखित वक्तव्य दिनुभयो, म चाहिँ अब सक्रिय राजनीतिमा फर्केँ भन्नुभएको छ, त्यति मात्रै भन्नुभएको छ, म के गर्नको लागि आएको भन्नुभएको छैन। त्योभन्दा अगाडि
उहाँले के मेरो केही कुनै आकाङ्क्षा छैन भन्नुभएको छ, त्यो पनि राख्नु न।
म
उहाँले जे भन्नुभएको छ त्यही कुरा राख्नुभयो भने सत्य कुरा हुन्छ। म चाहिँ अब एमाले आन्दोलनबाट हुर्किएको हुँ, एमाले आन्दोलनमा जोडिएँ भनेर भन्नुभयो, तर मेरो कुनै आकाङ्क्षा छैन भन्नुभएको छ।
ठिक छ, यो म भन्दै थिएँ त त्यसको मतलब चाहिँ विद्या भण्डारी राष्ट्रपति भइसकेको व्यक्ति एमालेको सदस्यता नवीकरण गरेर चाहिँ कुनै पहिले एमालेको उपाध्यक्ष बन्नको लागि अथवा कुनै कमिटीमा बस्न त आएको होइन होला अवश्य पनि, र अथवा
त्यही त त्यो विषय त उहाँले चाहिँ सदस्यता नवीकरण गरेको चाहिँ त्यो 14 गतेको दिन होइन नि त, एक वर्ष पहिले नै हो नि।
होइन, उहाँले घोषणा त्यो दिन गर्नुभयो आफूले चाहिँ।
त्यही त, त्यस अर्थमा चाहिँ एक वर्ष पहिले गर्दाखेरि के भएको छ र? केही पनि भएको छैन नि। के भएको छ र? आन्तरिक रूपमा हामीलाई जानकारी भएको विषय त उहाँले चाहिँ गएकै वर्ष चाहिँ सदस्यता नवीकरण गरिसक्नु भएको थियो, त्यसलाई उहाँले सार्वजनिक गर्नुभयो, कुरा त्यति मात्रै नहो।
तर आन्तरिक रूपमा त त्यो पनि त हो नि त, जस्तो उहाँले अध्यक्षलाई भेटेर म फर्किन्छु, तपाईँ पछिको नेतृत्व म गर्छु भन्नुभएको, अध्यक्षले चाहिँ तपाईँ 10 वर्ष ग्याप भइसक्नु भएको छ भन्ने कुराहरू जुन संवादका कतिपय अनौपचारिक कुरा त हामीले पनि सुनेका छौँ,
यो चाहिँ यो फेरि के हुन्छ भन्दाखेरि न चाहिँ पूर्व राष्ट्रपतिले त्यो कुरा बाहिर ल्याउनु भएको छ, न अध्यक्षले बाहिर ल्याउनु भएको छ। यो खेतीपाती किन गर्नु र हामीले?
न हामीसँगको भेटमा भन्नु पो भएको छ कि।
त्यही त भन्नु नै भएको छ भनेपछि तपाईँ हामी बढी जान्ने भएर अरू व्यक्तिका बारेमा के छलफल भयो भनेर हामीले बनाएर चर्चा गर्नु कुनै उचित कुरा हो र?
अलिकति चाहिँ तपाईँको नि स्वभाव र मेरो नि स्वभावभन्दा फरक ढङ्गले म आज कुराकानी गर्नु चाहिँ अलिकति एक दुईवटा विषय मलाई ल्याउन मन लागेको। यो सबै त एकदम औपचारिक कुरा हो, तर विद्या भण्डारीको एमालेमा चाहिँ पुनरावगमन भनौँ, जुन 10 वर्षपछि उहाँको फेरि सदस्यता नवीकरण गरेर आएर उहाँले जे भनिराख्नु भएको छ र त्यही दिन पनि वरिष्ठ उपाध्यक्षले जसरी उहाँलाई प्रोजेक्ट गर्नुभयो र अहिले त्यसपछिको चाहिँ देशभरिको तपाईँले चिने जानेका हामीले चिने जानेका पङ्क्तिले जसरी प्रोजेक्ट गरेका छन्, उहाँ अब नेकपा एमालेमा केपी ओली पछिको नेतृत्व मैले गर्छु र केपी ओलीले प्रस्ताव गर्नुहोस्, गर्नु भएन भने नि म प्रतिस्पर्धा गर्छु भनेर आएको क्लियर छ। त्यो अवस्था त्यो सिनमा के हुन्छ भन्नु न?
मलाई त्यस्तो लाग्दैन, न उहाँले त्यो भन्नुभएको छ, न मलाई त्यस्तो लाग्दछ। भन्दै नभनेको कुरामा हामी किन बहस गर्ने भने कि? र वरिष्ठले पनि भन्नुभएको छैन, वरिष्ठलाई जोडेर फेरि किन चर्चा गर्नु? वरिष्ठले भने भाषा पनि त बाहिर आएकै छ त, भनेको छ र?
त्यो ठ्याक्कै विद्या भण्डारीलाई अध्यक्ष उम्मेदवार उठाउँछौँ भन्नु नै पर्छ र, भन्नु नै पर्छ र भनेको
भन्नुभएको छैन, भन्नुभएको छैन। उहाँ आउन चाहनुभयो भने आउन पाउनुहुन्छ, के गर्ने पार्टीको विषय हो भन्नुभएको छ नि, त्यही होइन र?
हो।
त्यो विषयमा के,
र पार्टीमा थप उहाँलाई के जिम्मेवारी दिने भन्ने कुरो पार्टीले निर्णय गर्छ।
त्यही त त्यो पार्टीको विषय हो भन्नुभएको छ, त्यो त पार्टीको विषय त होला नि त। वरिष्ठ उपाध्यक्षले भनेपछि पार्टीको विषय हो भनेपछि हुँदैन र? तर उहाँले जे भन्नुभएको छ त्यति मात्रै बुझाउन, बढी किन बुझ्ने?
त्यसो भए अब ल उहाँको भनाइ त्यति मात्रै बुझ्यो, तर त्यसो भएदेखि अब विद्या भण्डारीलाई जिम्मेवारी चाहिँ पार्टीले के दिन्छ त? पार्टी सदस्यलाई त एउटा जिम्मेवारी त कामको जिम्मा त दिनुपर्छ कम्युनिस्ट पार्टीमा।
त्यो त पार्टीमा एजेन्डा बन्ला, छलफल गरौँला होइन। अहिले नै मैले चाहिँ अब यो गर्ने भन्ने खालको विषय त उचित हुन्छ जस्तो लाग्दैन। जहाँसम्म चाहिँ अब उहाँले परामर्श गर्नुभएको भए मैले के भन्थेँ भन्ने कुरा सोध्नुभयो भने म भन्थेँ होला, तर त्यो विषय सकिसक्यो, किनकि उहाँले घोषणा गरिसक्नुभयो होइन, म पार्टीमा जोडिएँ भन्नुभयो। तर मलाई चाहिँ यति बेलाको सन्दर्भमा चाहिँ मैले सचिवालयको बैठकमा राखेको अलिकति तोडमरोड भएको विषयलाई स्पष्ट पार्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्रले फाल्गुन 7 गते जे वक्तव्य दिए, चैत्र 15 गते जे घटना घट्यो, जेठ 15 गतेदेखि जे गर्न खोजियो, त्यो सबै परिप्रेक्ष्यमा गणतन्त्रको रक्षाका लागि सबभन्दा ज्यादा जिम्मेवार र अभिभावकीय भूमिकामा रहनुपर्ने को संस्था को हो त भन्दाखेरि राजनैतिक दल त हुँदै हुन्, किनकि गणतन्त्र उनीहरूले ल्याएका हुन्। तर गणतन्त्रलाई सिम्बोलाइज गर्ने सन्दर्भको कुरा गर्दाखेरि राष्ट्रपति र पूर्व राष्ट्रपतिहरू नै सबभन्दा बढी अभिभावकीय भूमिकामा रहनु पर्दथ्यो, जति बेलासम्म गणतन्त्र संस्थागत र सुदृढ भइसक्दैन थियो। यो मेरो चाहना थियो, तर त्यो विषय त अब एक प्रकारले फरक सन्दर्भमा प्रवेश गरेको छ होइन। त्यसपछि त हामी छलफल गरौँला, एउटा निष्कर्ष निकालौँला।
उहाँ जस्तो तपाईँले भन्नुभयो छलफल नभइकन उहाँले घोषणा गर्नु भन्नुभयो, यसको मतलब जस्तो अहिले हेर्दाखेरि चाहिँ उहाँले जसरी सक्रियता देखाउनु भएको छ यसमा सबभन्दा अपोनेन्ट चाहिँ तपाईँलाई प्रोजेक्ट गरिएको छ क्या, सोसाइटीमा पनि पार्टीभित्र पनि।
त्यस्तो होइन, किन अपोनेन्ट किन
यो चाहिँ तपाईँ यो क्लियर गरिदिनु, तपाईँलाई किन मुखरित गरियो त?
होइन, अपोनेन्ट ठान्नुपर्ने विषय नै होइन, किन अपोनेन्ट हुनु पर्यो? अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, हामी विधान महाधिवेशनमा जाँदैछौँ, उहाँकै नेतृत्वमा जाँदैछौँ, उहाँकै नेतृत्वमा हामी नीति र विधि थिति बसाल्छौँ। त्यसमा कुनै प्रकारको पार्टीमा विमति नै छैन। नीति थिति विधि समाधि बनाइसकेपछि स्वाभाविक रूपमा हामी राष्ट्रिय महाधिवेशनमा प्रवेश गर्छौँ। राष्ट्रिय महाधिवेशनले नेतृत्वको प्रश्नमा छलफल गर्ला, के गर्ने भन्ने विषय त महाधिवेशनमा त विषय उठाउन पाइयो नि त, इच्छा प्रकट गर्न पनि पाइयो, विषय उठाउन पनि पाइयो। त्यस अर्थमा भोलि उठ्ने विषयका बारेमा आज छलफल किन गर्ने र?
त्यो राष्ट्रिय महाधिवेशनको चाहिँ एउटा मतलब दाबी गर्न, नेतृत्वको दाबी गर्न विद्या भण्डारीले पाउने कि नपाउने?
जुन विषयमा म अहिले यो विषयमा चर्चा नगरौँ भनेर आम कार्यकर्ता पङ्क्तिलाई भनिराखेको छु, त्यो विषयको बहसमा मलाई किन तान्नुहुन्छ?
म त्यसमा ठिक छ, तर पाउने कि नपाउने? उहाँलाई त प्रोजेक्ट गरे जसो गरी हिजोसम्म एमालेमा
होइन, राष्ट्रिय महाधिवेशनका बेला नीतिका प्रश्नमा छलफल बहस, नेतृत्वका प्रश्नमा छलफल बहस त भइहाल्छ नि, त्यहाँ व्यक्तिको विषयमा अहिले चर्चा नगरौँ। राष्ट्रिय महाधिवेशनले नेतृत्व निर्माण गर्दछ, यही होइन र?
डेफिनेटली
त्यति बेला नेतृत्वका सन्दर्भमा के गर्ने कसो गर्ने त महाधिवेशनका प्रतिनिधिहरूको अधिकारको कुरा हो नि त। त्यो अधिकार अहिले हामी दुईजना बसेर किन खोज्ने?
मलाई त्यसो भए एउटा अर्को नि बताइदिनु पऱ्यो। यो तपाईँ 50 सालदेखिको त एउटा भयो, 54 सालदेखि मैले एमालेको पोलिटिक्समा नजिकबाट हामीले एउटा बाहिरबाट एउटा पत्रकारको रूपमा हेर्दाखेरि तपाईँ र विद्या भण्डारी उभिएको एउटै ग्राउन्ड हो। केपी ओलीलाई जुन ग्राउन्डबाट तपाईँहरूले नेता बनाउनु भयो त्यसमा तपाईँ र उहाँहरू अझ बढी तपाईँहरू दुईजनाको योगदान छ, सबै सिङ्गो एमालेको योगदान होला, तर तपाईँहरू दुईजनाले अलि मसिनो गरी त्यहाँ कतिपय साङ्गठनिक कामहरू, पब्लिक यो ओपिनियन बनाउने कामहरूमा तपाईँहरू लाग्नु भएको थियो। अहिलेसम्म सबै ठिकठाक थियो। अब अहिले चाहिँ ध्रुवीकरण, अब ठिक छ, तपाईँले अस्वीकार गर्न सक्नुहुन्छ, तर आज यस्तो अवस्था हुँदाखेरि कतिपय तपाईँहरूसँग यो विगतका 30 वर्षदेखि जोडिएर आएका छन्, अविच्छिन्न भएर आएका जुन नेता कार्यकर्ता छन् त्यहाँ चाहिँ अन्यल देखियो क्या उनीहरूलाई। तपाईँ
ध्रुवीकरण भने त मिडियाले बना ध्रुवीकरण त हो नि।
नै त्यस्तो त होइन, अहिले उहाँ कतिपय अवस्थामा देखिन्छ त आउने जाने नै दुईवटा छ, को को कता गयो भन्ने कुरा छ।
यो तपाईँको प्रश्नमा ध्रुवीकरण भइदियोस् भन्ने चाहना देख्छु म चाहिँ, होइन?
मेरो चाहना होइन, तर भएको कुरा
त्यस अर्थमा चाहिँ त्यो ध्रुवीकरण भएको छैन र यो अनावश्यक ढङ्गले ध्रुवीकरण गर्नु हुँदैन भन्ने नै हो मेरो राय। भएकै छैन नि। उहाँले चाहिँ म चाहिँ एमालेको आन्दोलनबाट हुर्केको हुँ, एमालेको आन्दोलनमा जोडिएँ भन्ने कुरा गर्ने बित्तिकै ध्रुवीकरण हुन्छ र?
होइन। उहाँले त्यति मात्रै भन्नुभएको छैन। अब केपी ओलीले विभिन्न कारणले उहाँले अब नेतृत्व गर्नुहुन्न, एउटा दुई विधानको कारणले बोलेको कुरालाई त स्वीकार गरिदिनु पर्यो तपाईँले।
मैले त्यस्तो बुझेको छैन। अब
जुन अन्तर्वार्ताबाट प्रधानमन्त्री पनि सशङ्कित हुनु भनिएको छ, त्यो सन्दर्भमा बोलेको कुरालाई अलिकति
प्रधानमन्त्री सशङ्कित भएको पनि मैले बुझेको छैन। कहिलेकाहीँ प्रश्नहरू चाहिँ का आधारमा उत्तरहरू बन्दछन्। प्रश्नले उत्तर दिन्छ होइन, मान्छे भ्रममा पर्दछन् होइन, त्यस्तो पनि हुन्छ नि। जसरी अहिले तपाईँ प्रश्न गरिदिन्छ त्यो प्रश्नले चाहिँ भ्रम सिर्जना गर्छ होइन। मैले के भनेको छु भन्ने कुरा मान्छेले चाहिँ सुन्दै सुन्दैन, तपाईँको प्रश्नबाट उत्तर पाएर चाहिँ ऊ चाहिँ धारणा बनाइहाल्छ। त्यस्तो भएको पनि हुनसक्छ नि।
होइन, तपाईँले त्यो त भन्नुभयो, म आज अझ नै भन्छु, जस्तो तपाईँले दिनदिनै स्पष्टीकरण दिएको देखाएको छु मैले, स्पष्टीकरण पनि नभनौँ, प्रश्न पार्नु परेको छ सामाजिक सञ्जालबाट। पार्टीको एउटा नेताले एउटा बहस सिर्जना गरिदिनुहुन्छ, त्यसपछि तपाईँले त्यो चाहिँ होइन है, जस्तो मैले विधानकै कुरा तपाईँले भन्नु
होइन, म त पार्टीको औपचारिक जिम्मेवारीमा रहेको मान्छे, पार्टीका निर्णयहरूका सन्दर्भका बारेमा भ्रम सिर्जना भयो भने त्यसलाई स्पष्ट पार्नु मेरो कर्तव्य हो। खास गरी दुईटा विषयमा पछिल्ला समयमा चर्चा परिचर्चा आए, एउटा कार्यकालको सन्दर्भमा, अर्को उमेर हदको विषयमा। पार्टीको पोजिसन के हो भन्ने कुरा अन्यलताको विषय बन्यो। त्यसर्थ पार्टीको पोजिसन जे हो त्यो कुरा मैले बताइदिनु पर्थ्यो, त्यही भएर मैले त्यो कुरा बताएँ। जहाँसम्म विधान महाधिवेशनबाट पारित भएको विधानलाई राष्ट्रिय महाधिवेशनले परिवर्तन गरेको कुरा मैले बताएँ, सप्रसङ्ग बताएँ। अर्थात् राष्ट्रिय महाधिवेशन हुनु पूर्व केन्द्रीय कमिटीको बैठक बसेर केन्द्रीय कमिटीको बैठकमा अझ म तपाईँलाई आज स्पष्ट पारिदिन्छु, उपाध्यक्ष विष्णु पौडेलले प्रस्ताव प्रस्तुत गर्नुभयो, विधानमा संशोधन गर्नु आवश्यक भयो भन्नुभयो। त्यो विषय के थियो भन्दाखेरि एउटा त हाम्रो पार्टी सम्बन्धी कानुनले, ऐनले 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने भन्ने खालको व्यवस्था गरेको छ। अर्कोतिर हामीले चाहिँ पहिलेदेखि नै आठौँ महाधिवेशनदेखि नै समावेशितालाई आत्मसात गर्दै आएका छौँ। त्यो परिप्रेक्ष्यमा हामीले निर्धारण गरेको सङ्ख्या र अहिले भइरहेको कमिटीका नेताहरूको व्यवस्थापनमा चाहिँ अपर्याप्त हुने भयो, कमिटीको आकार बढाउनु पर्ने भयो भनेर प्रस्ताव ल्याउनु भयो।
एउटा विषय। विधान अधिवेशनमा हामीले चाहिँ 225 सदस्यीय केन्द्रीय कमिटी भनेर पास गरेका थियौँ। पछि हामी त्यसलाई बढाएर 301 सदस्य बनायौँ। एउटा विषय यो थियो। दोस्रो विषय, हामीले 15 सदस्यीय पदाधिकारी बनाएको थियौँ विधान महाधिवेशनमा। अब एक प्रकारले अन्तरसङ्घर्षबाट टाढिनुभएका साथीहरू जोडिने क्रम जारी थियो, कतिपय साथीहरू जोडिनु भएको थियो। उहाँहरूलाई पुनः व्यवस्थापन गर्नुपर्ने भएको हुनाले 15 जना पदाधिकारीले चाहिँ व्यवस्थापनमा समस्या उत्पन्न हुने भयो, त्यसलाई 19 बनाऊ भन्ने कुरा भयो दोस्रो विषय। तेस्रो कुरा, हामीले चाहिँ आयोगहरूको सङ्ख्या 15 मात्रै बनाएको थियौँ। त्यस अर्थमा आयोगहरूको सङ्ख्या चाहिँ बढाउनु पर्ने भयो भनेर त्यसलाई 25 बनायौँ। अर्को चाहिँ दुई कार्यकालको विषय चाहिँ कसरी त्यहाँ चाहिँ लेखिन गाह्रै छ भन्दाखेरि लगातार दुई पटक उम्मेदवार हुन नपाउने भन्ने टाइपको भाषा रहेछ। हामीले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्षका रूपमा सर्वसम्मत रूपमा स्वीकार गरिसकेका थियौँ। उहाँ 8औँमा पनि उम्मेदवार भएको, 9औँमा अध्यक्ष भएको भन्दाखेरि दुई कार्यकाल लगातार उम्मेदवार बन्न नपाउने भन्दाखेरि त 10औँमा त बन्न नपाउने स्थिति भयो।
उम्मेदवारको सन्दर्भ आयो त्यो
उम्मेदवार भाषा त्यो लेखिया रहेछ विधान महाधिवेशनको दुई कार्यकालको भाषा त्यो हिसाबले लेख्दाखेरि जसलाई हामी बनाउन खोजेको छौँ त्यसैलाई बनाउन छेक्ने खालको भाषा रहेछ, संशोधन गर्नुपर्ने भयो भन्ने कुरा भयो। हामीले संशोधन गऱ्यौँ र त्यो संशोधन प्रस्ताव केन्द्रीय कमिटीका तर्फबाट राष्ट्रिय महाधिवेशनको बैठकको पहिलो एजेन्डा बनाएर सर्वसम्मत रूपमा पारित गरेर हटाइयो, परिवर्तन गरियो भनौँ।
हटाइयो भनेको दुई कार्यकाल
दुई कार्यकालको कुरा होइन, मैले 4-5 वटा कुरा गरिसकेँ तपाईँलाई होइन। यो सबै विषय त केन्द्रीय कमिटीका सदस्य र महाधिवेशनका प्रतिनिधिहरूले त भन्न मिल्दैन, मिल्छ र? जो जो केन्द्रीय कमिटीका सदस्य हुनुहुन्थ्यो बैठक बसेर प्रस्ताव तयार गर्नुभयो, जो जो महाधिवेशनका प्रतिनिधि हुनुहुन्थ्यो जसले पारित गर्नुभयो सर्वसम्मत रूपमा, उहाँहरूले यो कुरा चाहिँ यस्तो भएको थियो यस्तो गरियो भनेर चाहिँ भन्न मिल्छ र?
महाधिवेशन
त्यसमाथि अब कतिपय साथीहरूको तर्क के भन्दाखेरि छाप्ने बेलामा चाहिँ हेराफेरी गरियो भन्ने कुरा,
छेडखानी भयो विधानमा,
त्यसको उदाहरण म के दिन्छु भन्दाखेरि त्यही महाधिवेशनबाट डाक्टर पुष्प कँडेल तेस्रो कार्यकालको लेखा आयोगको अध्यक्ष हुनुभयो। छेडखानी भएको भए पुष्प कँडेल तेस्रो कार्यकालको अध्यक्ष बन्न पाउनुहुन्थ्यो, विधानले रोक्दैन थियो। भन्दाखेरि यस्तो प्रकारको नचाहिँदो कुरा पार्टीको हितका विरुद्धमा नेताहरूले बोल्नु हुँदैन भन्ने कुरा गर्नु मेरो कर्तव्य होइन र
तपाईँले त्यही प्रश्न पार्नुभएको।
पार्टीको कर्तव्य हो। म पार्टीको महासचिव भएका नाताले मैले स्पष्ट पारे हौँ।
अब यसमा त्यसो भए विधान महाधिवेशन आउँदैछ, तपाईँले विधान महाधिवेशन केन्द्रित बहस गरेर पनि भन्नुभएको छ पार्टी पङ्क्तिलाई, र तपाईँले अहिले मसँग कुरा गर्दा नि मैले त्यसो भनिसकेको छु, मैले अरू विषय नेतृत्वमा बहस गर्दिनँ भनिसकेपछि अब विधान महाधिवेशनमा एउटा त्यो अहिले तपाईँले भनेको विषय दुई कार्यकालवाला विषय, अब त्यो जुन पहिले नै हटिसकेको छ फेरि फर्काउनु ल्याउने प्रस्ताव के हुन्छ हुँदैन, अर्को जुन स्थगन छ त्यो 70 वर्षे उमेरको त्यो के हुन्छ?
70 वर्षको विषय पनि अब हामीले जे कुरा हो त्यही कुरा बुझ्नुपर्छ होइन। विधान महाधिवेशन हामीले चाहिँ त्यसलाई अगाडि सार्यौँ, विधानमा थियो। पछि हामीले मुकुन्द न्यौपानेलाई पार्टी प्रवेश गरायौँ। उहाँलाई व्यवस्थापन गर्ने कुरामा पार्टीमा कसैको विमति रहेन, रह्यो र
रहेन।
त्यसपछि हामीले उहाँलाई व्यवस्थापन गर्नुपर्ने भयो, सबैको राजी खुसीमा व्यवस्थापन गर्ने कुरा गऱ्यौँ। जबकि उहाँ त्यति बेला 74 वर्षको पुगिसक्नु भएको थियो। 74 वर्षको मुकुन्द न्यौपानेलाई केन्द्रीय कमिटीमा ल्याउने निर्णय त हामी सबै बसेर गऱ्यौँ नि, र त्यो निर्णयमा विधानले बाधा पुर्याउँछ भनेपछि विधानलाई हामीले स्थगित गर्ने निर्णय गऱ्यौँ, सबै मिलेर गऱ्यौँ। त्यस अर्थमा चाहिँ मुकुन्द न्यौपानेलाई चाहिँ अब ल्याउनका लागि हामीले चाहिँ विधानलाई परिवर्तन गर्न मन्जुर गऱ्यौँ भने अरू त्यस्तै मुकुन्द न्यौपानेहरू पार्टीमा हुनुहोला नि त, होइन? अब उहाँहरू सबैले चाहिँ यो आवश्यक छैन भन्नुभयो भने त बेग्लै विषय हो, नत्र त मुकुन्द न्यौपानेहरू जस्ता पार्टीका लागि आवश्यक हुँदा रहेछन् भन्ने त पार्टी नेतृत्वको मान्यता हो भन्ने कुरा त आजका दिनसम्म त भएको निर्णयको पैरवी त महासचिवले गर्नै पर्यो नि, परेन?
मुकुन्द न्यौपाने जस्ता त धेरै हुनुहुन्छ अहिलेको हिसाबले हेर्ने भने, अहिलेका धेरै जसो वरिष्ठ उपाध्यक्षदेखि उपाध्यक्षहरू, तर त्यो मध्येकै एकजना मुकुन्द न्यौपाने वरिष्ठ उपाध्यक्षले भन्नुभएको छ यो विधानको जुन हामीले व्यवस्था गऱ्यौँ कार्यकाल र उमेरको, यो ख्याल ख्याल होइन, यो सोच विचारपूर्ण ढङ्गले गरेको हो यो विषय भनेर उहाँले त्यो त भन्नुभयो, त्यो भिडियोमै सुन्नु भएको छ तपाईँले।
त्यो किन होइन? म के भन्छु भने किन परिवर्तन भयो त? सोच विचार गरेर ल्याएको चिज मुकुन्द न्यौपानेजीका लागि परिवर्तन गर्नुपर्ने आवश्यकता किन बोध भयो त? सोच विचार पुगेर रहेनछ नि त, मुकुन्द न्यौपानेहरूलाई देख्न नसकेका त रहेछ नि त, त्यही होइन र? हामीले त जे कुरा हो स्पष्टै बुझ्नु पऱ्यो नि त। हामीले सोच विचार गरेर ल्याएका थियौँ, त्यति बेलाको छलफलमा हामीले मुकुन्द न्यौपानेहरूको अपरिहार्यतालाई त महसुस गर्न सकेका रहेनछौँ, त्यही भएर त परिवर्तन भयो होला नि त।
अब के हुन्छ त यो विधान महाधिवेशनमा, त्यो बताइदिनु।
विधान महाधिवेशन त फेरि विधान निर्माणका लागि, नीति निर्माणका लागि, विधि निर्माणका लागि सर्वोच्च संस्था हो। अधिवेशनमा आएका प्रतिनिधिहरूले को बहुसङ्ख्याले के कुरा चाहन्छ त्यही हुन्छ।
त्यो प्रस्ताव त गर्नु पर्यो नि त पार्टीले।
प्रस्ताव त केन्द्रीय कमिटीले प्रस्तुत गर्छ। केन्द्रीय कमिटीको प्रस्ताव चाहिँ अब मातहत कमिटीमा जान्छ, मातहत कमिटीले दिएका सुझावको आधारमा फेरि केन्द्रीय कमिटीमा आउँछ, केन्द्रीय कमिटीले के भन्छ त्यही हुन्छ।
तपाईँको भनाइको हिसाबले चाहिँ त्यो दुई कार्यकाल त दशौँ महाधिवेशनबाटै त्यो विधानबाट त्यो हटिसकेको छ। जुन अहिले 70 वर्ष मुकुन्द न्यौपानेहरूको लागि भनेर जुन अहिले स्थगन गर्यो त्यो पनि अब हट्छ भन्ने कुरो बुझ्दा हुन्छ अहिलेको हिसाबले, होइन?
अहिलेसम्म पार्टीले त बनाएको मान्यता त त्यही त होला नि, तपाईँले पनि त्यही बुझ्नुभयो होला जस्तो लाग्छ होइन? किनकि मुकुन्द न्यौपानेहरूलाई पार्टीमा राख्नुपर्छ भन्ने मान्यता सर्वसम्मत रूपमा पार्टीको केन्द्रीय सचिवालयले बनायो। त्यो केन्द्रीय सचिवालयले बनाएको मान्यता केन्द्रीय कमिटीमा लग्यो, केन्द्रीय कमिटीले थप उहाँलाई स्थायी कमिटीको सदस्यमा अपग्रेड गर्यो। यो त पार्टीले गरेको कुरा त हो नि, त्यो त कुनै नेता विशेषले गरेको कुरा हो र होइन नि।
त्यसो भए एउटा प्रश्न चाहिँ जस्तो केपी शर्मा ओलीले भोकल्ली कुनै सन्दर्भमा भन्नुभएको छ, त्यो विषय उहाँलाई पनि एकजना मतलब सायद कसैले भने पनि सम्झाएको पनि छ, म दुई पटक परीक्षा दिन्न एउटैमा भनिसकेको व्यक्ति अब त उहाँ त तेस्रो पटक परीक्षा दिन त आउनुहुन्न होला,
परीक्षा भने के?
दोहोऱ्याउँदिनँ भन्नुभएको छ उहाँले, एउटा सन्दर्भमा भन्नुभएको छ उहाँले।
त्यो त उहाँको कुरा भयो, पार्टीको कुरा के हुन्छ भन्ने कुरा पार्टीले भन्ला नि त, होइन र?
अहिले म त्यसो भए
र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू पार्टीको आदेश मान्छन् भन्ने कुरा त फेरि उहाँले पनि भन्दै आएको कुरा हो नि त, होइन र?
हो पढ्दै पनि आएको विषय हो, भनेको पार्टीले आवश्यकता पार्टीले निर्णय गर्यो भने
त्यही त पार्टीले के ठान्दछ त्यही हुन्छ।
उहाँले आफैले भन्नुभएको छ, म अहिले त उहाँको प्रश्न, उहाँले उमेर पनि त्यो रिजेक्ट गरिसक्नुभयो, म अर्को पटकको फेरि एकपटक पार्टीलाई नेतृत्व गर्छु त भनिसक्नु भएको छ। त्यो सन्दर्भमा चाहिँ अहिले विद्या भण्डारी जसरी आउनु भएको छ उहाँलाई ल्याइएको भनिएको छ, जस्तो गरी ल अब एकदम ल्याइयो, सुन्नु, त्यो ल्याउनु पर्ने अवस्था अहिले पार्टीमा अरू नेताहरूले उहाँलाई च्यालेन्ज दिन नसकेर त होला नि, होइन कि के हो?
मैले त्यो बुझेकै छैन, तपाईँ फेरि त्यही प्रश्नतिर आइराख्नु भएको छ।
अलिकति बुझाइदिनु न।
उहाँले आफ्नो आन्दोलनलाई राम्रो होस् भन्ने सदिच्छाका साथ आन्दोलनसँग जोडिन खोजे मात्रै बुझेको छु मैले।
एमालेको अध्यक्ष र नेपालको पहिलो महिला प्रधानमन्त्री विद्या भण्डारी बन्न सक्ने सम्भावना छ कि छैन, यति चाहिँ भनिदिनु आज।
त्यो विषय आन्दोलनको विषय हो, पार्टीको विषय हो। यो विषयमा चाहिँ अब जति बेला व्यक्ति केन्द्रित बहस गर्नु हुँदैन भनेर पार्टीका तर्फबाट औपचारिक रूपमा महासचिवले भनिराखेको छ, तपाईँ बारम्बार त्यही प्रश्न दोहोऱ्याइराख्नु भएको छ।
त्यो त बुझेँ, तर उहाँले पनि त पार्टीकै जस्तो मदन भण्डारी फाउन्डेसनले,
उहाँले भन्नुभएको छैन, नभनेको विषयमा बहसै नगरौँ न।
सुन्नु न, मदन भण्डारी फाउन्डेसन त एमालेकै एउटा संरचना त हो नि,
होइन, त्यो चाहिँ एउटा स्वायत्त संस्था हो जसप्रति एमालेको सद्भाव छ।
त्यो मार्फत अब उहाँले जुन पार्टी आखिर एमाले भन्दा बाहिर त उहाँले गर्नुहुन्न,
होइन, उहाँ राष्ट्रपति हुँदाखेरि पनि त्यो संस्था चलिराखेको थियो, हामी सबै जान्थ्यौँ। त्यसलाई एउटा वैचारिक सामाजिक कामका लागि चाहिँ प्रयोग गरिराखेका छौँ। पार्टीसँग त्यो तादेमता राखेर काम गरिरहेको संस्थाका रूपमा रहेको छ। त्यसमा पार्टीको चाहिँ सद्भावै छ त।
त्यसो हुँदा अब उहाँ एमालेका फोरमहरू मार्फत पार्टी काममा लाग्ने कि मदन भण्डारी फाउन्डेसन मार्फत, त्यो पनि तपाईँले बताइदिनु पर्यो।
होइन, मदन भण्डारी फाउन्डेसनको नेतृत्व त फेरि फरक नेतृत्व छ नि त। अब उहाँ फाउन्डेसन मार्फत जान पनि सक्नुहुन्छ, अब सामाजिक रूपमा अगाडि बढ्न पनि सक्नुहुन्छ, किनकि उहाँ चाहिँ देशको सम्मानित एउटा व्यक्ति हो, हाम्रो आन्दोलनको एउटा पुँजी हो। आन्दोलनको पुँजीलाई स्थापित गर्नु, मर्यादित बनाउनु पार्टी र पार्टी पङ्क्तिको कर्तव्य हो।
महासचिवज्यू, त्यसो भए अब विद्या भण्डारीलाई नेकपा एमाले आफ्ना जस्तो उहाँले भनिसक्यो, उहाँ हिजो पनि एमालेमै कोही नेता हो, अब पार्टीका जस्तो अरू नेताहरूलाई जुन परिभाषिक जिम्मेवारी दिएर तपाईँहरूले काममा लगाउनुहुन्छ नि, उहाँलाई चाहिँ के गर्नुहुन्छ?
होइन, उहाँलाई आवश्यकता अनुसार पार्टीले विभिन्न काममा जोडेकै छ, जोडेका छैन भन्ने नठान्नु। किनकि हामीले राष्ट्रिय महिला भेला हुँदाखेरि महिला आन्दोलनका उपलब्धिको चर्चा गर्दाखेरि उहाँलाई नै प्रमुख अतिथि बनाएर चर्चा गरेका छौँ। पार्टीले आवश्यक ठान्दाखेरि उहाँलाई चाहिँ बाहिर राखेर चाहिँ गरेका छ भन्ने कुरा होइन। पार्टीको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा हामीले चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर चाहिँ सामूहिक रूपमा उहाँलाई गणतन्त्र गौरव सम्मान प्रदान गर्ने निर्णय गरेका थियौँ। त्यस अर्थमा हामीले उहाँको सामाजिक व्यक्तित्वलाई, जीवनलाई स्थापित गर्ने कुरामा त पार्टीले त भरमग्दुर प्रयत्न गरेकै छ त।
यति गरिरहँदा उहाँले चाहिँ त्यो जुन 14 गते जुन आखिर एक वर्षपछि जुन घोषणा गर्नुभयो त्यो चाहिँ पार्टीको निर्णय बमोजिम एउटा फोरमबाटै गर्ने अवस्था चाहिँ किन सिर्जना भएन त? यो एकदम यसमा चाहिँ तपाईँले कूटनीतिक जवाफ नदिनुहोस्।
पार्टी नेतृत्वसँग परामर्श गरेर पार्टीको एउटा निष्कर्षका रूपमा के गर्ने भन्ने कुरा गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा त छँदैछ। तर उहाँले आफ्नो इच्छा प्रकट गर्न पाउनु चाहिँ पाउनुहुन्न भन्दाखेरि लोकतन्त्रमा पाइन्छ। त्यस अर्थमा उहाँले गरेको कुरामा असहमति आपत्ति गर्नुपर्ने विषय केही छैन।
त्यसो भए त विधान महाधिवेशनमा नि म भाग लिउँ भन्नु होला उहाँले,
त्यो त फेरि पार्टीले छलफल गरेर अन्त, किनकि विधान महाधिवेशनका प्रतिनिधिहरू पूर्व निर्धारित हुन्छन् होइन, जसले राष्ट्रिय महाधिवेशनमा भाग लिए उनीहरू नै प्रतिनिधि हुन्छन्, अरू बाँकी प्रतिनिधि बनाउने व्यवस्था विधानमा छैन। त्यस अर्थमा चाहिँ अब जुन कुरा विधानले दिएको छैन त्यो विषयमा त कि त विशेष छलफल हुनुपर्छ, तर अहिलेको अवस्थामा भन्ने हो भने राष्ट्रिय महाधिवेशनमा भाग लिएका प्रतिनिधिहरू मात्र विधान महाधिवेशनका प्रतिनिधि हुन्छन्।
कि त उहाँलाई अलग्गै मनोनित गर्नुभयो तपाईँहरूले?
मनोनित गर्ने व्यवस्था विधानमा छैन।
अब तपाईँले धेरै कुराहरू तपाईँ महासचिवको कुर्सीबाट भनिराख्नु भएको छ, मैले पनि बुझिरहेको छु। तर विद्या भण्डारीलाई आज जसरी सहजधजका साथ ल्याइँदैछ नि, यो त एमालेकै नेताहरूले ल्याएका हुन्। यो कुरो चाहिँ तपाईँले स्वीकार गर्नुपर्छ। एमालेका तलदेखि ती विभिन्न कमिटीमा फुली लाउन नपाएकादेखि अथवा प्रतिस्पर्धा गरेर हारेका जुनियर कार्यकर्तादेखि वरिष्ठ उपाध्यक्षसम्मले उहाँलाई भावी एमालेको लिडरसिपको रूपमा प्रोजेक्सन गर्नुभएको छ। यो हिसाबले हेर्दाखेरि मैले सकिहालेँ, यो हिसाबले हेर्दाखेरि यो ल्याउनु पर्ने अवस्था, किनभने जो नेताहरू चाहिँ नीति र नेतृत्वमा एमालेमा कुनै प्रश्न छैन, 10 वर्ष केपी ओलीको विकल्प छैन भन्ने मान्छेहरू आज अब हाम्रो अध्यक्ष अब 10औँमा 11औँ महाधिवेशनबाट विद्या भण्डारी भन्ने ठाउँमा किन पुगे त? यति यसमा केही पार्टी सञ्चालनमा अथवा पार्टी अध्यक्षले चाहिँ त्यही उहाँ यति सर्वसम्मत भएको लिडरसिपले टावरिङ लिडरसिपले न सबैलाई बराबरी व्यवहार पो गर्नु भएन कि?
यो विषय अहिले म चर्चा गर्न चाहन्न, किनकि जति बेला राष्ट्रिय महाधिवेशन होला म त्यो विषयमा चर्चा गरौँला। अहिले मैले यति मात्रै भन्छु।
हुन्छ, मैले मेरो प्रश्न लामो, तपाईँको उत्तर छोटो हुँदै गएको छ। मैले आज राजेश्वर देवकोटालाई सम्झिरहेको छु, उहाँको पनि यस्तै एकदम छोटो छोटो जवाफ दिनुहुन्थ्यो, तर धेरै अर्थपूर्ण हुन्थ्यो। यो अर्थपूर्ण बनाउँदै गर्दाखेरि जस्तो एमालेभित्र केपी ओली जुन पपुलारिटी थियो, अहिले पनि मैले छैन भन्दिनँ, पपुलर भएरै नै प्रधानमन्त्री र अध्यक्ष भएको हुनुहुन्छ, मैले त्यसमा नजरअन्दाज गरेको छैन। तर आज चाहिँ एमालेभित्र केपी ओली विरोधीहरू जन्माउनमा चाहिँ एमालेकै केपी ओली नै र केपी ओली नेतृत्वको पार्टी नेतृत्व, पार्टी महासचिव अथवा पार्टी कार्यालयले नै एउटा पक्षलाई चाहिँ ल तिमी पार्टीको मान्छे हौ भन्दैन, अर्कोलाई चाहिँ होइनौ भनिदिएपछि चाहिँ हौ भनेपछि अर्को स्वतः म होइन भनेपछि ऊ विरोधी भयो भन्ने कुरा छ। यो चाहिँ चलेको चर्चा छ, यसको चाहिँ जवाफ दिनुहोस् तपाईँले।
यो के हुन्छ भन्दा यो पनि भ्रमपूर्ण कुरा हो होइन, भ्रमपूर्ण कुरा हो।
यसको तपाईँले जवाफ दिनुभएको छैन अहिलेसम्म।
पार्टी नेतृत्वले कति मात्रै भन्छ भन्दाखेरि सहमति गर्नु, सहमति हुन सकेन भने प्रतिस्पर्धा गर्नु, पार्टीको औपचारिक निर्देशन यही नै हो। चुनाव लड्नेहरूले चाहिँ म चाहिँ अब पार्टीको चाहिँ पक्षमा छु भनेर भन्छ भने अर्कोले पनि पार्टीको पक्षमा छु भने भइहाल्यो नि त। किन बाहिरको जस्तो गर्नु पर्यो? पर्छ?
तर त्यहाँ सरकारी र गैर सरकारी भएर नि
किन भन्नु पर्यो? सबैले हामी पार्टीका वफादार हौँ भनेर चाहिँ चुनावमा जाँदा हुँदैन,
त्यो त वफादार भएरै लड्या होला नि।
त्यही त भन्नु पर्यो नि त। आफै खुम्चिने त्यस पछाडि नेतृत्वलाई आलोचना गर्नु मिल्छ र? मिल्दैन।
मैले यसमा प्रश्न पारौँ,
पार्टी नेतृत्वले चाहे अध्यक्षले होस् चाहे महासचिवले भन्ने कुरा के हो भन्दाखेरि सबैतिर गएर औपचारिक रूपमा उद्घाटन समारोहमा भन्ने कुरा के हो भन्दाखेरि सकेसम्म सहमतिमा जोड दिनुहोला, जसका नाममा सहमति हुन्छ त्यसका लागि तयार हुनुहोला। यदि सहमति जुट्न सकेन भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोला, समूह नबनाउनु होला। तर समूह बनाएको छ नि त, बनाएपछि चाहिँ अब एउटाले आफूलाई आधिकारिक भन्छ भने अर्कोले पनि हामी पनि आधिकारिक भने भइहाल्यो नि त। आन्दोलनभित्र कोही अनाधिकृत हुन्छ र? त्यसर्थ परिणाम आएपछि चाहिँ टिका टिप्पणीको अर्थ
होइन, त्यो मैले बुझेँ। जस्तो कतिपय ठाउँमा त अब पार्टी भनेको जस्तो पार्टी भनेको त संयन्त्रहरू होला नि, जस्तो गरी फलानुलाई अध्यक्ष बनाउने यो लाइन हो पार्टीको।
त्यो त आजको कुरा होइन। म तपाईँलाई भन्छु, कम्युनिस्ट आन्दोलन जति बेलादेखि जन्मियो त्यति बेलादेखि नेतृत्व निर्माणका सन्दर्भमा त्यहाँ काम गर्नेहरू, जसलाई हामी इन्चार्ज भन्छौँ वा जो बहालवाला अध्यक्ष हुन्छ, उसले नेतृत्वका बारेमा एउटा धारणा बनाउँछ र छलफल गर्छ। यो आजको कुरा हो र? जति बेलादेखि हामीले चाहिँ पार्टी र जनसङ्गठनका बिचको अभ्यास गऱ्यौँ त्यति बेलादेखि हुँदै आएको कुरा होइन र? यो एकदम अचानक नयाँ कुरा भए जस्तो प्रकारको छलफलको विषय बनाउनु पर्छ र? त्यस अर्थमा हुन्छ के भन्दाखेरि सधैँभरि प्रस्ताव त्यसैले राख्छ जो त्यहाँ जिम्मेवार हुन्छ, अर्थात् बहालवाला अध्यक्ष र पार्टीका तर्फबाट हेर्ने इन्चार्ज। न त्यहाँ अध्यक्ष गएको हुन्छ न त्यहाँ महासचिव गएको हुन्छ, हुने त्यही होइन र? त्यही चिजमा सहमति हुँदाखेरि त्यही लागु हुन्छ, भएन भने प्रतिस्पर्धा हुन्छ। कतिपय ठाउँमा चाहिँ अब प्रस्ताव गरिएको भन्दा फरक प्रकारको परिणाम आउँदाखेरि त पार्टीले त्यसलाई चाहिँ बेठिक भयो भनेको छ र त्यसलाई पनि हामीले चाहिँ स्वागत गरेकै छौँ त। त्यस अर्थमा हामीले चाहिँ माथिबाट चाहिँ भने भए त हाम्रो पनि मन अमिलो हुन्थ्यो होला नि त, भएको छ र?
पार्टी मैले यसमा यो सन्दर्भमा पनि मेरो यो एमालेको आन्तरिक जीवन भएको हुनाले धेरै आम मान्छेलाई धेरै सरोकार नहुन नि सक्छ, तर मैले यसमा दुईवटा मात्रै भन्छु, दृष्टान्त दिन्छु। तपाईँले अघि भन्नुभयो एउटा पार्टीले एउटा मान्छेलाई खटाएको हुन्छ, जिम्मेवारी दिएको हुन्छ, त्यो व्यक्तिले चाहिँ तँ उठ तँ नउठ अथवा फलानु हो पार्टीको, यो नमान्ने हो भने पार्टी छोडेर जान सक्छस् भन्ने सम्मको कुरा आयो।
त्यो भन्दै भन्दैन, त्यो भाषा प्रयोगै गर्दैन। नगर्ने कुरामा चाहिँ त्यो होइन, व्यक्तिको कुरा पनि होइन, त्यो भाषा पनि होइन।
मैले व्यक्तिको नाम लिन महासचिवजी, यो
कसैले पनि पार्टीमा त्यस्तो प्रकारको भाषा प्रयोग गर्छ र?
गर्यो भनेर भोकल्ली भनेका छन्।
कसैले भन्यो भन्ने बित्तिकै तपाईँ चाहिँ के हुन्छ भने जो असन्तुष्ट हुन्छ उसले प्रयोग गरेको भाषा नै सत्य हो भन्ने खालको धारणा बनाउन थाल्नुभयो भने त आजसम्म दुनियाँमा चाहिँ आक्रोश, उत्तेजना, गाली गलौज भन्ने चिजको जन्म नै हुने थिएन, हुन्थ्यो र? त्यसमा चाहिँ सत्यताको अंश घट्दै जान्छ। जति मान्छे असन्तुष्ट हुन्छ, जति मान्छे आक्रोशित हुन्छ, त्यहाँ सत्यता घट्दै जान्छ। यो दुनियाँको अभ्यासको अनुभव हो नि, होइन र? त्यसलाई तपाईँले समातेर चाहिँ तथ्यका रूपमा प्रस्तुत गर्न थाल्नुभयो भने त तपाईँको चाहिँ जर्नलिजममाथि प्रश्न खडा हुन्छ।
मैले त्यसलाई तथ्यको रूपमा प्रश्न प्रयोग गरेको छैन महासचिवज्यू। जस्तो दुईवटा दृष्टान्त मैले भन्दै थिएँ, एउटा ठिक छ तपाईँले भन्ने जस्तो एउटा छ, अर्को एउटा प्रश्न अलि लामो अगाडिदेखि मलाई कुनै मतलब मलाई एउटा एमालेको नेतृत्वलाई सोधिदिनु पर्यो भनेको प्रश्न थियो, यो चाहिँ मैले आज सोध्दै। जस्तो पार्टीमा जस्तो अध्यक्ष संसदीय दलको नेता प्रधानमन्त्री हुनुहुन्छ, आज पार्टीमा कसरी चाहिँ अलिकति एउटा कम्युनिस्ट पार्टीमा छ अरे के रातो आँखै जनवाद कि के भन्ने त्यसरी हेरिन्छ। आज एउटा लुम्बिनी प्रदेशको उदाहरण दिन्छु, तपाईँ पछाडिको मुख्यमन्त्री एमालेबाट लीला गिरी हुनुहुन्थ्यो, उहाँ संसदीय दलको नेता, उहाँलाई जब फेरि सरकार बन्ने बेला भयो, केपी शर्मा ओली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनिसकेपछि स्वाभाविक रूपमा प्रदेश लुम्बिनी एमालेको भागमा परेपछि दलको नेता मुख्यमन्त्री हुन्थ्यो अरे, विधानको के छ मलाई ठ्याक्कै थाहा छैन, तर उहाँलाई नबनाइएर अर्को व्यक्तिलाई जब प्रस्तुत गरियो त्यहाँ चाहिँ एमाले भित्रको उहाँ तपाईँ मतलब पार्टी नेतृत्वले उहाँलाई रुचाएन, नरुचाइसकेपछि कि त दल यसरी त्यसले गर्दा यस्तो खालको यस्ता यस्ता घटनाले चाहिँ पार्टीभित्र समस्या आयो भन्ने यसको बारेमा तपाईँले प्रश्न पार्ने मौका नि हो महाशयजी,
त्यस्तो होइन, यो पनि फेरि यस्तै प्रकारका प्रश्न, यस्तै प्रकारका प्रश्नहरूले पार्टीमा समस्या उत्पन्न गर्छ। पहिलेदेखि नै सुरुमै दुवैजना नेताहरू मुख्यमन्त्रीको आकांक्षी हुनुहुन्थ्यो, दुवैजना संसदीय दलको नेताको उम्मेदवार बन्न चाहनुहुन्थ्यो, बुझ्नु भएन? दुवैले नेतृत्वसँग आएर चाहिँ आग्रह गर्नुभएको थियो।
म भन्छु भनेर
त्यस अर्थमा पार्टीले के भन्यो त भन्दाखेरि अहिलेको लागि चाहिँ लीलाजीलाई नै बनाऊ, किनकि उहाँ नै सिनियर हुनुहुन्छ, बुझ्नु भएन? त्यसको अन्तर के हुन्छ? अर्को पटक अर्कोलाई पालो दिउँला, अर्को पटक पालो आयो अर्कोलाई जिम्मा लगायो, त्यहाँ के फरक पर्यो भन्नु त?
त्यो बाहेक केही पनि होइन।
लीलालाई बनाउने कुरामा अर्को साथीलाई मनाएर गरेको पनि यही पार्टीले हो, अर्को साथीलाई बनाएर लीलाजीलाई मनाउने पनि त यही पार्टी हो नि त। त्यहाँ के भिन्नता भयो, के विभेद भयो, के भयो र? दुवै साथीले आकाङ्क्षा नराखे भए तपाईँले भने जस्तो हुन्थ्यो, जो एकल नेतृत्व हुन्थ्यो उसैले चाहिँ पुरै अवधि नेतृत्व गर्थ्यो होला। जब दुईटाले आकाङ्क्षा राखेपछि नेतृत्वले चाहिँ व्यवस्थापन गर्ने कुरा गर्यो, व्यवस्थापन गर्यो।
अब म एमालेको जीवनमा एउटा अन्तिम प्रश्न सोध्छु र अब हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो विधान महाधिवेशनको तयारीमा हुनुहुन्छ र धेरै कुराहरू अघि तपाईँले भनि पनि सक्नु भएको छ। अब यो विधान महाधिवेशन जस्तो कतिपय मान्छेलाई चाहिँ सार्वजनिक चासोका विषय एक दुईवटा बुँदा मात्रै चर्चा भएको छन्, तर अहिले अब एमालेको जीवनमा यो विधान महाधिवेशनले चाहिँ परिवर्तन गर्नुपर्ने चाहिँ विषयहरू के के अहिले सामान्यतः देख्नु भएको छ तपाईँले? जे चिज चाहिँ जस्तो भन्छ नि पार्टी जीवनमा संरचना परिवर्तन,
के विषय होइन, मुख्य प्रश्न के हुन्छ भने अहिलेसम्मको सङ्गठनात्मक, म त्यही भन्दैछु, अहिलेसम्मको सङ्गठनात्मक कामको अनुभव र अभ्यासका आधारमा विधानमा परिमार्जन गर्नुपर्ने आवश्यकता हुन सक्दछ।
मैले संरचना परिवर्तनको कुरा गरेँ,
जसै हामीले काम गर्दै जाँदाखेरि कतिपय चिजहरूमा हेरफेर गऱ्यौँ नि त, हेरफेर गरेका चिजहरू कि जायज छन् भन्नु पऱ्यो कि चाहिँ ती गलत भयो भन्नु पऱ्यो। अब जसले हेरफेर गर्यो उसले त मेरा कुरा जायज छन् भन्छ नि त, होइन र? त्यो स्वाभाविक कुरा हो। जसै हामीले जे कुरा हेरफेर गऱ्यौँ हामी त त्यो कुरा जायज छ भन्ने पक्षमा उभिनुपर्छ, किनकि हामी त प्रस्तावक भयौँ नि त। अब हामीले हाम्रो प्रस्ताव चाहिँ के गर्ने भयौँ त भन्दाखेरि जे कुरा हेरफेर भएको छ त्यही चिजको प्रस्ताव लाने त हो नि, त्यो त विधि नै त्यही हो। त्यस अर्थमा आफूले गरेको काम चाहिँ विधान महाधिवेशनबाट चाहिँ स्वीकृत होस् भन्ने चाहना त नेतृत्वको हुने नै भयो। तर कार्यकर्ताले चाहिँ नेतृत्वको भन्दा फरक गर्छौँ भने पनि पाउँछै पाउँदैन, पाउँछ, किनकि विधान राख्न पायो मात्रै होइन, निर्णय गर्न पनि पायो, सर्वोच्च संस्थै त्यही हो।
फरक मत लान पायो, मतदानमा जान पनि पायो भने।
तर अब के हुन्छ भन्दाखेरि अब नेतृत्वको कर्तव्य के हो त भन्दाखेरि आफूले प्रस्तुत गरेका चिजका पक्षमा वातावरण बनाउने, त्यो त नेतृत्वले गर्ला। त्यस अर्थमा चाहिँ अहिले हामीले जे गरेका छौँ त्यसप्रति हाम्रो चाहिँ नैतिक जिम्मेवारी छ भन्ने म ठान्छु, होइन। अब के होला भन्ने सन्दर्भको विषयको तपाईँको चर्चाको मेरो जवाब चाहिँ यही नै हो। अर्कोतर्फ चाहिँ अब मूल प्रश्न के हो त भन्दाखेरि अब आज मुलुकका सामु उत्पन्न भइरहेका चुनौतीहरू, पार्टी निर्माणका सन्दर्भमा हामीले दशौँ महाधिवेशनमा दुईवटा चुनौतीको चर्चा गऱ्यौँ, अवसरवाद र अराजकता पार्टी निर्माणका मुख्य चुनौती हुन् भन्यौँ। तर पनि ती चुनौतीहरूबाट पार्टी चाहिँ मुक्त भइसकेका छैन। त्यसलाई कसरी चाहिँ सामना गर्ने र समाधान गर्ने भन्ने कुरामा पार्टीलाई यो वैचारिक हिसाबले स्पष्टता, सङ्गठनात्मक हिसाबले स्पष्टता दिने कुरा विधान महाधिवेशनको कर्तव्य हो भन्ने मलाई लाग्छ, होइन। अर्को विषय फेरि के हुन्छ भने पार्टी के का लागि बनाउने? पार्टी पार्टीका लागि त हुँदैन। सरकार के का लागि बनाउने? सरकार सरकारका लागि मात्रै त बनाउने हुँदैन। अब अहिले हामी चाहिँ मिसन 84 एकल बहुमतको सरकार बनाएका छौँ, के का लागि बनाउने भन्दा एउटा उद्देश्य होला नि त। त्यो उद्देश्यमा स्पष्टता, विश्वास, समर्पण जागृत गर्ने प्रयास हामी विधान महाधिवेशनकाबाट माध्यमबाट गर्दछौँ। किनकि मान्छेमा चाहिँ भविष्यप्रतिको आशावाद र उद्देश्यप्रतिको समर्पण भएन भने त्यो आन्दोलन अगाडि बढ्न सक्दैन। त्यस अर्थमा विधान महाधिवेशनलाई कहाँ डोर्याउने भन्ने कुरा चाहिँ त्यो दिशातर्फ डोर्याउनु पर्दछ। र अब हाम्रो लोकतान्त्रिक अभ्यासका आफ्ना केही समस्याहरू प्रकट भएका छन्। किनकि अत्यन्तै छोटो समयमा प्रजावादीहरू चाहिँ राज संस्था पुनर्स्थापना भनेर चाहिँ सडकमा आउने स्थिति बन्यो। यो त वास्तवमा भन्ने हो भने हाम्रो लोकतान्त्रिक आन्दोलनमाथिको चुनौती हो नि त। यस्तो किन भयो र यस प्रकारको परिस्थिति आउन नदिनका लागि के गर्ने भन्ने प्रश्नको जवाब कसले दिने त भन्दाखेरि लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेका पार्टीहरूले दिनुपर्छ। त्यसको प्रमुख शक्ति भने त एमाले नै हो। त्यस अर्थमा एमाले दिनुपर्दछ। अर्कोतिर के हुन्छ भन्दाखेरि यो देशमा चाहिँ अब लोकतन्त्र आएपछि गणतन्त्र आएपछि केही भएन भन्ने कोणबाट जब तपाईँ तथ्याङ्कमा गएर हेर्नुहुन्छ असाधारण परिवर्तन भएको छ, तर जनताले अनुभूत गरेका छैन। के हुन्छ भने कुनै पनि परिवर्तनको अनुभूति त जनताले गर्नुपर्दछ नि त।
परिवर्तन भएको छ, जनताले अनुभूति गरेका छैन। त्यस अर्थमा हामी जनतासँग जोडिने कुरामा कहाँ समस्या उत्पन्न भयो भन्ने कुरा चाहिँ खोज्नु पऱ्यो नि त। किन राजनीतिक आन्दोलन र जनताको बिचको सम्बन्ध चाहिँ जीवन्त हुन सकेन भने कुनै पनि व्यवस्थाहरू चाहिँ प्रभावकारी हुँदैन। त्यस अर्थमा त्यो हाम्रो सिस्टमलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा चाहिँ हाम्रो सरोकारको विषय बन्नुपर्दछ। यी प्रश्नहरू हल गर्न सकिने भयो भने चाहिँ अब नेतृत्वको प्रश्नमा चाहिँ जति बहस विवाद गरे पनि केही फरक पर्दैन। यी चिजहरूलाई थाती राखेर जो नेता भए पनि चाहिँ हाँसी आन्दोलन अगाडि बढ्न सक्छ र त्यस अर्थमा आन्दोलनको सफलताका लागि चाहिँ जे कुरा मुख्य कुरा हो त्यो कुरामा हामी केन्द्रित हुनुपर्दछ।
त्यसो भए तपाईँ र मेरो आजको यो संवाद जो हेरिराख्नु भएको छ विशेष गरी
त्यही भएर तपाईँले गर्ने प्रश्न पनि यसमा केन्द्रित गर्दै भए चाहिँ कति मिठो हुन्थ्यो होला।
बुझेँ नै, यसमै केन्द्रित छ प्रश्न
प्रश्न चाहिँ अन्यत्र अन्यत्र केन्द्रित भयो, जुन विषय चाहिँ अहिले छलफलको विषय नबनाऊ भन्ने म थिएँ, तपाईँको सारा प्रश्न त्यसैमा केन्द्रित भयो होइन।
होइन। आज छलफलको विषय नबनाउने तपाईँको प्रयासलाई म मतलब चाहना अथवा यो नीतिलाई अत्यन्त म सम्मान गर्छु, तर समग्रमा अहिले छलफल र बहस चाहिँ एमाले पङ्क्तिमै बाहिरले पाइयो, बाहिरले गरिरहेको हुन्छ नि। एमालेमै पनि तपाईँले हेर्नुभयो, हामी सबैले आज ओपन सोसाइटी सबैले हेरेका छौँ। ल अब पार्टीमा चाहिँ तलदेखि
त्यस्तो होइन, पार्टी पङ्क्ति त एक प्रकारले भन्ने हो भने अहिले चाहिँ विधान महाधिवेशनमा केन्द्रित हुनुपर्दो रहेछ भन्ने कुरामा क्लियर भइसक्यो।
त्यसो भए तपाईँ जो अहिले यो अन्तर्वार्ता हेरिराखेको एमाले कार्यकर्तालाई भन्नुहोस्, जो चाहिँ अब हाम्रो अध्यक्ष चाहिँ विद्या भण्डारी भन्नुभयो होला अथवा केपी ओलीको विकल्प छैन भन्नुभयो होला, उहाँहरूलाई अहिले यो जुन 11औं महाधिवेशन अगाडि जसरी अहिले मान्छेले बिस्तारै बिस्तारै पार्टीमा नेता खोल्न थाले भन्छन्, को नेता कता
त्यो पूर्णतः गलत कुरा हो। नेकपा एमाले एकताबद्ध छ, रहन्छ, सिङ्गो पार्टी पङ्क्ति त्यसमा ढुक्क भए हुन्छ, चिन्ता गर्नुपर्ने विषय केही पनि छैन।
केपी ओली र विद्या भण्डारी,
बाहिरबाट गरिएका कित्ताकाटहरूको कुनै अर्थ छैन।
केपी ओली र विद्या भण्डारीको नामको किताकाट त हेरिराख्नु भएको छ नि होइन?
त्यही त, त्यो चाहिँ कृत्रिम कित्ताकाट हो, त्यसको कुनै अर्थ छैन।
अब स्थायी कमिटी सदस्यहरू, पदाधिकारीहरू, अब वरिष्ठ नेताहरू
त्यो त पार्टीभित्र अपवाद भन्ने कुरो त जहाँसुकै हुन्छ नि, तर पार्टीको मेन स्ट्रिम एकताबद्ध छ, एकताबद्ध रहन्छ, पार्टीमा कुनै प्रकारको समस्या आउँदैन।
तपाईँमाथि नै एउटा महासचिवज्यू, त्यसो भए अन्तिममा मैले भन्दा भन्दै तपाईँ नेकपा एमालेको यो विशेष गरी पछि यङ जेनेरेसन हो, यङ बने नै अब तपाईँहरू नै अब यङबाट अब माथि हामी नै यङ होइनौँ, तर पनि अनेरा समितिका अध्यक्ष मध्येमा त्यसमाथि पनि नेताहरू मध्येमा तपाईँलाई अब भावी नेतृत्वकै रूपमा मान्छेले हेरेको छन्। पछिल्लो समय तपाईँको ऊर्जा चाहिँ बढी आफू पार्टीको लिडरसिप लिनेमा भन्दा नि लिडरसिपलाई जोगाउनमा बढी केन्द्रित हुनुपर्दाखेरि तपाईँमाथि पनि पार्टीभित्रबाट अब अर्को मतलब ध्रुवीकरणको सिलसिलामा तपाईँमाथि प्रहार भयो भनिन्छ। तपाईँ चाहिँ आफू लिडर बन्ने होइन कि लिडरसिपलाई जोगाउन एक्लै उभिनु हो भन्ने आरोप छ तपाईँमाथि कि अथवा तपाईँप्रति सहानुभूति भन्ने त्यो छ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ लिडरसिप लिन नखोजेपछि चाहिँ अहिले भएकाहरू मध्येबाटै त्यसपछि कोही नभइसकेपछि अरू नयाँ केपी ओलीको विकल्पमा अर्को खोजियो भन्ने छ।
म एउटा कुरा तपाईँलाई सुनाउँछु, होइन म चाहिँ सुनाउँछु, त्यसलाई तपाईँ रेकर्डमा पनि राख्नु होला होइन।
मलाई आज यसमा मैले तपाईँ नरिसाउनु होला।
यद्यपि तपाईँ प्रसारण के गर्ने तपाईँको अधिकारको कुरा होइन। जति बेला जसलाई केन्द्र बनाएर चाहिँ पार्टी र आन्दोलनका विरुद्ध प्रहार हुन्छ त्यति बेला सिङ्गो आन्दोलनको कर्तव्य हुन्छ त्यसको रक्षा गर्नु। यो मार्क्सवादी मान्यता हो, कुनै अहिले आएर मैले बनाएको चिज होइन। त्यस अर्थमा चाहिँ म के देख्दछु भने अहिले केपी ओली र एमालेका विरुद्धको प्रहार कहिलेबाट सुरु भयो भन्दाखेरि पहिले हुने फाटाफुट्टा आलोचना त सधैँ भइहाल्छ, एउटा जीवन्त पार्टीमा आलोचना कहिले पो हुँदैन र, भित्रबाट पनि हुन्थ्यो बाहिरबाट पनि हुन्थ्यो। तर अहिले जुन प्रकारको चौतर्फी घेराबन्दी र आक्रमण छ यो कहिलेबाट सुरु भयो भन्दाखेरि त म त बुझ्छु नि त, कहिलेबाट सुरु भयो भने जुन दिनदेखि नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा 7 बुँदे सहमति भयो र केपी ओली प्रधानमन्त्री हुनुभयो, त्यस पछाडि यो मुलुकमा एमाले र एमालेको नेतृत्वका विरुद्ध प्रहार सुरु भयो। सबभन्दा पहिलो प्रहार कसले गर्यो भन्दाखेरि नेकपा एमालेलाई सरकारभन्दा बाहिर राख्न चाहने बाह्य शक्ति, जसले माओवादी अध्यक्षलाई एमालेलाई हटाएर काङ्ग्रेससँग चाहिँ एकता गर भन्ने निर्देशन दिएको थियो, त्यो निर्देशन असफल भएपछि ऊ उत्तेजित भयो, एमालेका विरुद्ध प्रहारमा छ पहिलो प्रहार। दोस्रो प्रहार त्यसपछि मुलुकमा चाहिँ यस्तो परिस्थिति निर्माण गरियो, अब नेपालमा चाहिँ राज संस्था अपरिहार्य भयो भन्ने एउटा मुभमेन्ट चलाइयो र त्यो मुभमेन्टको आशा यति जागृत भयो राजावादीहरूको, राजाले श्रीपेच लगाउने दिन त अब टाढा छैन भन्ने तहमा पुग्यो उनीहरूको।
त्यसले पनि केपी ओलीलाई प्रहार गर्यो।
त्यसपछि असफल भए। त्यसको कारक कसलाई देख्यो त? एमालेलाई देख्यो, एमालेको नेतृत्वलाई देख्यो, एमाले माथि प्रहार गर्दैछ। त्यसपछि तपाईँ हामी सबैले सुन्यौँ नेपालको राजनीतिमा 32 नम्बर त चान्चुने नम्बरै होइन, यो त म्याजिक नम्बर, यसले 5 वर्ष मुलुकको नेतृत्व गर्ला जस्तो छ भन्दै हिँडेका माओवादी दुईवटा पार्टी मिलेपछि म्याजिक नम्बर त हावा खायो। त्यसपछि उनीहरूको प्रहारको निशानामा एमाले छ। र स्वतन्त्र पार्टी जसले एमालेको सहारामा आफ्नो भूमिका चाहिँ निर्माण गर्न खोज्दै थियो, संयोगले के भइदियो भन्दाखेरि काङ्ग्रेस र एमालेको सरकार बनेपछि त्यो भूमिका चाहिँ उसका लागि चाहिँ अन्त्य भयो। हङ पार्लियामेन्टमा रासोपाले आफ्नो जे स्पेस देखाएको थियो त्यो स्पेस त अन्त्य भयो। अन्त्य भएपछि र उनको सभापति चाहिँ यद्यपि एमालेको प्रस्ताव त के थियो भन्दा व्यक्तिकेन्द्रित अनुसन्धान र छानबिन गर्नु हुँदैन भन्ने थियो। उताउलो भएर आफै छानबिनको माग गरे, परिवेश उनकै विपक्षमा गयो। अनुसन्धान गर्ने निकायलाई जिम्मा लगाउँ भनेर चाहिँ संसदीय कार्यदलले भन्यो। त्यसपछि अनुसन्धान गर्ने निकायले खोज्दै जाँदाखेरि एउटा सहकारी होइन 6वटा सहकारीबाट रकम ल्याएर चाहिँ रकम हिनामिना गरेको पुष्टि भएपछि अब अभियोजन गर्यो र अभियोजन हुँदाखेरि धरौटी माग भयो। धरौटी माग्नु बेठेको भनेर उच्च अदालत जाँदाखेरि उच्च अदालतले त यो केस त छोड्न मिल्ने केस होइन भनेर थुनामा पठाइदियो। यहाँ कहाँनिर राजनीतिक पूर्वाग्रह भयो भन्नु त? अहिले राजनीतिक पूर्वाग्रह भयो भनेर प्रहारको निशानामा को त भन्दाखेरि नेकपा एमाले, त्यसको नेतृत्व
एमाले त छानबिन
भन्दाखेरि यो सबै चिज हेर्दाखेरि तपाईँहरूले चाहिँ अहिले भइरहेको प्रहार चाहिँ अलोकप्रियता हो कि एउटा टावरिङ पर्सनालिटी र शक्तिमाथिको प्रहार हो भन्दाखेरि त एउटा हाम्रो गाउँघरमा भनाइ छ नि, जुन रुखमा फल फल्या हुन्छ ती झडारो हान्ने गरिन्छ, फल नपल्या रुखमा त कसैले झडारो हान्दैन, हान्छ र? त्यस अर्थमा यो प्रहार चाहिँ एमालेको चाहिँ आफ्नो चाहिँ भविष्यको यात्राको चाहिँ एउटा बलियो आधार हो। यसलाई सामना गऱ्यौँ भने हामी निर्णायक शक्ति पनि बन्छौँ र मिसन 84 चाहिँ एकल बहुमत पनि प्राप्त गर्दछौँ। त्यस अर्थमा पार्टी पङ्क्ति यसबाट भाग्ने होइन, सामना गर्न अग्रसर हुनुपर्दछ। सामना गर्ने क्रममै हामी सफलता हासिल गर्छौँ।
हो, मैले भनेको त्यही भएर तपाईँ अहिले त्यसमा केन्द्रित हुनुभयो, तर अरू नेताले वैकल्पिक लिडरसिप खोज्न थाले।
त्यो त के हुन्छ भने पार्टीको हित चाहनु पार्टी नेताको जिम्मेवारीको कुरा हो। पार्टी कमजोर भयो भने नेता बन्नुको के अर्थ छ र? नेता त सीपी मैनाली पनि हुनुहुन्थ्यो, अर्थ छ। इतिहास त सीपी मैनालीको सामान्य थियो र, तर आज कसैले खोजी गर्दैन। त्यस अर्थमा सीपी मैनाली जस्तो बनेर नेता बन्नुभन्दा शङ्कर पोखरेलकै रूपमा कार्यकर्ता बन्नु जाति होला नि त बलियो पार्टीको। आन्दोलनले आवश्यकता ठान्यो भने नेतृत्वका लागि आन्दोलनले स्थापित गर्छ। त्यस अर्थमा हापझाप गरेर चाहिँ आन्दोलनलाई पार्टीलाई कमजोर बनाएर नेता बन्न खोज्ने कुरा चाहिँ उचित हुँदैन। हामी जुन मूल्य र संस्कारबाट यो आन्दोलनलाई यहाँ ल्याएका छौँ, हरेक आरोह अवरोहहरू दुर्घटनाहरू देखेका छौँ, हरेकले जिम्मेवारी बोध गर्नै पर्दछ भन्ने म ठान्दछु।
त्यसो हुँदाखेरि विद्या भण्डारीलाई ल्याउने हो भने नि त्यो पार्टी लिडरसिपलाई नै जोगाउन भनेर ल्याउनु पर्यो होइन, उहाँको भूमिका नि त्यो हुनु पर्यो।
यो विषयमा म केही भन्दिनँ, अघिदेखि भनिरहेको छु होइन। तपाईँ बारम्बार चाहिँ अब त्यही कुरा जोडिराख्नु भएको छ होइन। उहाँले जे कुरा भन्नुभएको छैन त्यो विषयमा हामीले किन बहस गर्ने? उहाँ चाहिँ मेरो कुनै आकाङ्क्षा छैन, तर म आफूले आफ्नो आन्दोलनसँग जोडिन चाहन्छु भन्नुभएको छ, त्यसलाई त्यही रूपमा बुझौँ।
यहाँ त अब मान्छेले त अब वाम एकताको आधार पनि बन्छ भन्ने ढङ्गले गरी खैर माओवादीले त वक्तव्य निकालेर
त्यो त बाहिरका चर्चा परिचर्चा त अब के के छन् भन्ने कुरामा नजाउँ, अब बाहिर धेरै चर्चा होला होइन। त्यो विषय चाहिँ अब नेतृत्वसँग जोडेर चाहिँ चर्चा गर्नु हुँदैन।
अब त्यसो भए मैले यति नै भने र जाँदा जाँदै तपाईँ यो गठबन्धन अहिले जुन सरकार बनेको छ यो समीकरणको एउटा सूत्रधार हो, हामीले तपाईँले कति मान्नुहुन्छ? यो अचानक एकदम जसरी बनेको थियो बन्दा तपाईँ त्यसमा एकदम थोरै मध्येमा काम गर्नेमा तपाईँ हुनुहुन्थ्यो र यसका संशय त धेरै भइरहेका छन्। कङ्ग्रेस बैठकले एक किसिमले क्लियर गर्यो तपाईँहरूलाई सायद काङ्ग्रेस सभापतिले भन्नु पनि भयो होला। यो यसका चाहिँ यो अरू बाँकी थप अवधिको लैजाने सन्दर्भमा तपाईँहरूसँग के त्यस्ता चाहिँ विश्वासका आधारहरू छन् एउटा। दोस्रो चाहिँ ठ्याक्कै एक वर्ष पनि पुग्यो सरकार, यो सरकार प्रधानमन्त्री नियुक्तिको एक वर्ष पुग्दैछ। यो अब एक वर्षपछि चाहिँ यो सायद यो मन्त्री परिषद पुनर्गठन अथवा मन्त्रीहरूको हेरफेरको बारे केही छलफल भएको छ कि छैन? अलिकति
पहिलो कुरा त म के भन्छु भन्दा हामी जुन उद्देश्यका लागि सरकार बनाएका थियौँ, अब स्थायित्वतर्फ अगाडि बढ्ने, स्थायित्वको आधार खोजी गर्ने, अस्थिरताका दुष्चक्रहरूलाई नियन्त्रण गर्ने, मुलुकमा सुशासन र चाहिँ सेवा प्रवाहलाई प्रभावकारी बनाउने, आर्थिक सङ्कटलाई हल गर्ने। र मलाई लाग्दछ यी सबै प्रयासहरूतर्फ सरकार अग्रसर छ। राष्ट्र बैङ्कले नियमित रूपमा प्रकाशित गर्ने रिपोर्ट हेर्नुभयो भने सबै चिज सुधारोन्मुख छन्।
आम रूपमा सुधारात्मक छन्।
तर पनि जुन हिसाबले राष्ट्र चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो अझै हुन सकेका छैन।
बैङ्कमा पैसा थुप्रियो भनौँ न पहिलो कुरो त।
बैङ्कमा पैसा थुप्र्यो, लगानीकर्ताहरू लगानी गर्न अझै जुन रूपमा अग्रसर हुनुपर्ने थियो, हुन त पहिलेको तुलनामा लगानी बढेको छ, फेरि सापेक्षतामा हेर्ने हो भने, तर बैङ्कमा भएको पैसाको सापेक्षतामा चाहिँ लगानी अझ बढ्नु पर्दथ्यो, त्यो बढेको छैन। यसपटकको नीति कार्यक्रम बजेटले निजी क्षेत्रलाई बढी सम्बोधन गर्ने कोसिस गरेको छ। भविष्यमा सुधार होला भनेर अपेक्षा पनि गर्न सकिन्छ। तर धेरै चिज त सुधार भयो त। राजस्व बढ्न थाल्यो, शोधनात्मक स्थिति उल्लेख्य बचतमा छ, अब व्यापार व्यवसाय वृद्धि भएको छ, आयात उल्लेख्य बढेको छ, निर्यात चाहिँ असाधारण रूपमा वृद्धि भएको छ, 77% को हाराहारीमा निर्यात व्यापार वृद्धि भएको छ। विदेशी मुद्राको सञ्चित इतिहासको उच्च बिन्दुमा छ। कानुन सुधारको प्रक्रियामा चाहिँ दुई दल मिल्दाखेरि के हुँदो रहेछ भन्ने कुरा हामीले दृष्टान्तको रूपमा प्रस्तुत गरेका छौँ। कानुन निर्माणको प्रक्रियामा पनि प्रगति हुन थालेको छ। यद्यपि महत्त्वपूर्ण कानुनहरू अझै टुङ्गिया छैन, किनकि तिनवटा कानुनहरू जो प्रक्रिया, तिनवटा चारवटा कानुनहरू जो प्रक्रियामा छन् उनीहरू टुङ्गिन बाँकी छ, तर पनि अन्तिम बिन्दुमा पुगेका छौँ। त्यस अर्थमा चाहिँ अब सरकार राम्रो ढङ्गले चलिरहेको छ, तर चाहिँ हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला भइरहन्छ। तपाईँहरूले छापिरहनुहुन्छ, लेखिरहनुहुन्छ होइन, सरकार सङ्कटमा भन्ने कुरा ठुल्ठुला अक्षरमा ब्यानर बनाउनुहुन्छ, अन्त्यमा आएर दुईवटा अध्यक्षलाई बोल्न बाध्य बनाउनुहुन्छ। तपाईँहरूको यो सबै प्रचारको एउटै सफलता के छ भने दुईवटा अध्यक्षलाई हरेक 2 महिनामा हामी सरकारको निरन्तरताका पक्षमा छौँ भनेर बोल्नुपर्ने हुन्छ। त्यो बोल्न थालेको 1 वर्ष भइसक्यो, तर तपाईँहरूले त्यो लेख्न छोडेका छैन। सरकार सङ्कटमा भन्ने कुरा लेखिरहनुहुन्छ, सरकार चलिरहन्छ। यो नेपाली राजनीतिको चरित्र हो, किनकि हामी स्थायित्वमा विश्वासै गर्दैनौँ, अस्थिरतामा रमाउँछौँ। नेपाली राजनीतिको कमजोरी भन्नुहोस् अथवा हाम्रो चाहिँ पछाडि पर्नुको एउटा कारण चाहिँ हामी सबैको चिन्तन पनि हो। हाम्रो चिन्तनै जब अस्थिरतावादी चिन्तन छ भने हामीले चाहिँ स्थायित्व र समृद्धितर्फ मुलुकलाई डोर्याउने कुरामा त योगदान गर्न सक्दैनौँ। त्यो त हामीले बेहोरिरहेकै छौँ। जहाँसम्म सरकार पुनर्गठनको कुरा छ, सैद्धान्तिक रूपमा हामीले गरेको सहमतिको पुनर्गठन 1 वर्ष पछाडि जति बेला चाहिँ केपी ओलीले प्रधानमन्त्रीका रूपमा देउवाजीलाई हस्तान्तरण गर्नुहुन्छ,
अर्को वर्ष त्यो चाहिँ
हस्तान्तरण गरेपछि चाहिँ स्वतः सरकार परिवर्तन हुन्छ, नेतृत्व पनि परिवर्तन हुन्छ, मन्त्रीमण्डल पनि परिवर्तन हुन्छ।
सरकारको नेतृत्वको कुरा भयो त्यो चाहिँ।
त्यति बेला हामीले के सहमति गरेका छौँ भन्दाखेरि अहिले जुन मन्त्रालय एमालेसँग छन् ती मन्त्रालय कङ्ग्रेससँग रहनेछन्, कङ्ग्रेससँग रहेका मन्त्रालय एमालेतिर आउनेछन्। मोटामोटी रूपमा चाहिँ त्यो तहको परिवर्तनको अपेक्षा गरेको हो भने 1 वर्ष पर्खिनुपर्छ, त्यसपछि त्यो परिवर्तन हुन्छ। होइन, सरकारले आन्तरिक समीक्षा गरेर चाहिँ कुनै मन्त्रीको कार्य सम्पादनमा समस्या देखियो भने प्रधानमन्त्रीले चाहेका बखत हेरफेर गर्न सक्नुहुन्छ। यो हाम्रो संवैधानिक व्यवस्था हो। तर चाहिँ अब त्यसमा के हुन्छ भने संयुक्त सरकार भएका नाताले सम्बन्धित पार्टीले पनि चाह्यो भने हुन सक्ने कुरा भयो। तर अहिले न कुनै पार्टीका तर्फबाट न प्रधानमन्त्रीका तर्फबाट हेरफेरका सन्दर्भमा कुनै चर्चा परिचर्चा भएको अवस्था छैन।
भनेको अहिले भइरहेका मन्त्रीहरू आम रूपमा अर्को एक वर्ष रहन्छन् भन्ने बुझ्नु पर्यो होइन?
होइन, म त्यो पनि भन्दिनँ, किनकि एक वर्ष भने त लामो समय हो होइन। प्रधानमन्त्रीले चाहेका बखत त 24 घन्टामा पनि व्यक्ति परिवर्तन हुन सक्छ होइन।
गठबन्धनले गरे यसपालि मन्त्रीहरूको मतलब हुन्छ नि एक किसिमले पालो पुर्याउने ढङ्गले होइन भन्नु।
तर अहिलेसम्म चाहिँ पार्टीले पनि एजेन्डा बनाएको छैन, प्रधानमन्त्रीले पनि हेरफेरको आवश्यकता देख्नु भएको छैन। तर फेरि हेरफेरको विषय बहस गरेर गर्ने विषय नै होइन। प्रधानमन्त्रीले जुन दिन हेरफेर गर्नुपर्ने हुन्छ त्यही दिन गर्नुपर्छ, त्योभन्दा पहिले हेरफेरको चर्चा नै गर्नु हुँदैन। किनकि हाम्रो सिस्टम जस्तो छ, हेरफेरको चर्चा गर्ने बित्तिकै त्यो मन्त्रीले गर्नुपर्ने कार्य सम्पादन प्रभावित भइहाल्छ, ब्युरोक्रेसीले काम गर्नै छोडिहाल्छ। त्यस्तो अवस्थामा हेरफेर सम्बन्धी छलफल त्यो पनि मिडियामा त्यो गर्ने त मूर्खतापूर्ण काम हो जस्तो लाग्छ मलाई।
काङ्ग्रेस बैठकमा जसरी कुरा उठ्यो काङ्ग्रेसको नेताहरूले जुन अब
त्यो अपेक्षाका कुरा एउटा कुरा हो, तर चाहिँ औपचारिक रूपमा निर्णय गर्ने विषय होइन।
यो मतलब मन्त्री परिषदवालाको सन्दर्भमा कुरा गरे।
हजुर,
हस्त महासचिवज्यू, तपाईँसँग धेरै लामो पछि लामो संवाद भयो, तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेको महासचिव शङ्कर पोखरेलसँग। नेपाल टक यति नै, नमस्ते।